एक्लै एक्लै जाँदाखेरि तपाईँले चुनाव जित्न सक्नुहुन्छ?
श्रम संस्कृतिले जित्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा छ हामीले बहुमत ल्याउँछौँ, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ।
कसले भन्यो कसले चाहिँ त्यसो भनेको?
रवि लामिछानेले
यस्तो छ, मनको लड्डु खान पाइन्छ। अब रवि लामिछानेजीको कुरा गर्दाखेरि उहाँसँग 9-10वटा काण्ड छ, इभन युएसएमा पनि छ रहेछ 2-4वटा एक्टिभ होइन। उहाँ आफै आपराधिक गतिविधिबाट आउनुभएको भन्ने पुष्टि त्यहाँबाट हुन्छ कि हुँदैन? एउटा मेयरले के अरे तपाईँको महानगरपालिकाको एउटा मेयरले सरकार गठन गर्ने हैसियत राख्छ? राख्दैन नि त। तर उहाँले कसरी त्यो गर्नुभयो भन्दाखेरि उहाँ कुनै शक्तिबाट परिचालित मान्छे,
कुन शक्तिबाट?
कुनै शक्तिबाट परिचालित, सुन्नु न, कुनै शक्ति सुन्नु न, कुनै शक्तिबाट सुन्नु न, यहाँ म तपाईँलाई यहाँ सुन्नु, म त गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो, पाखामा चढ्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ।
ठ्याक्कै जस्टिफाई गर्छ है। जस्तो हर्क साम्पाङजी कुन शक्तिबाट उहाँ प्रभावित हुनुहुन्छ? भारत कि चीन कि अमेरिका कि?
सुन्नु न, गाडीबाट मान्छे लिएर आउनुहुन्छ, गर्नुहुन्छ। अस्ति पनि दुर्गा प्रसाईजीले गर्नुभयो कार्यक्रम, निकै मान्छे ल्यायो भनेर भन्यो, भरे त तपाईँको 12 गाडी होइन विराटनगरबाट मान्छे लिएर आएको, 9 गाडी के अरे तपाईँको मान्छे यहीँ छोडेर चाहिँ 3टा मात्रै गाडीको पेमेन्ट गरेर गएको। अनि अब आफ्नो पार्टी होइन, कुलमानजीको कुरा गरिरहेको, एक महिना भएको छैन आफ्नो पार्टीलाई बचाउन सक्नुहुन्न, त्यस्तो अस्थिर मान्छेहरूले राजनीति गर्ला, नेतृत्व गर्ला त देशमा? तपाईँले मलाई के अरे याद गर्नु भएको छ कि छैन, निकै वर्ष भयो, 2-4 चोटि इन्टरभ्यू लिनु भएको छ। म हिजो जे भन्दै थिएँ आज पनि त्यही भन्दैछु। आजको तपाईँको 10 वर्ष 20 वर्ष पछाडि म त्यही भनिरहेको छु। स्थिरता नै नेतृत्व हो नि, धैर्यता नेतृत्व होइन र भने। धैर्यतै देखिएन, स्थिरतै देखिएन, स्पष्टता नै देखिएन, पारदर्शी नै देखिएन, जवाफदेही नै भएनन् उहाँहरू। भनिसकेपछि त्यस्ता मान्छेहरूले भोलि यो मुलुकलाई कहाँ पुऱ्याउँछ? त्यसले गर्दाखेरि उहाँहरूको गठबन्धन त्यो 3 जनाको मात्रै गठबन्धन
तर आज
र केही पछाडि लाग्ने होइन, आशय
कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्दाखेरि त देशमा त युवाहरूको छ नि प्रभाव बढ्यो, युवाहरूको चाहिँ ढुकढुकी हो रे उहाँहरू, यो देशको परिवर्तनको सूत्रधार हो रे।
केही आशय उहाँहरूको सुन्नु न, उहाँहरूको समानुपातिको बन्द सूचीको अहिले तपाईँहरू निन्दा भइरहेछ कि छैन होइन? समानुपातिक भनिसकेपछि कस्तो मान्छेहरूलाई पठाउनु पर्ने हो त होइन? आफ्नो ससुरा भन्ने कुरा आएको छ होइन, आफ्नो घरको मान्छे, कोही चाहिँ नि अर्बपति अरे है, उद्योगपति अरे, त्यस्ता होइन नि होइन। जो बोल्न सकिरहेको छैनन्, जो तपाईँको चाहिँ अलिकति विभिन्न कारणले इतिहासमा होइन पिछडिएका छन्, इतिहासको कारणले गर्दा त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ नि राजनीतिक हिसाबले अग्रसरता दिलाउनका लागि पो त के अरे समानुपातिक सूची त। अनि उहाँहरूले तपाईँको चाहिँ नि गर्नु त गर्नुभयो, त्यो सबै कुरा त्यसले गर्दा त्यो अब नयाँ विकल्पको रूपमा, विकल्पको पनि विकल्पको रूपमा चाहिँ श्रम संस्कृति आएको छ। हामी यो देशलाई आफ्नै पाखुराको दममा आफ्नै स्रोत साधन परिचालन गरेर, अब स्रोत भनेको प्रकृतिमा छ, साधन भनेको हाम्रो दुईटा हात हो, यो स्रोत र साधन परिचालन गरेर हाम्रो देशलाई बनाउँछौँ भन्ने रुचि बोकेर होइन स्वाधीन अर्थतन्त्रको पक्षमा हामी छौँ।
हर्कजी, जस्तो तपाईँले भन्नुभयो रविजीले, बालेनजीले, कुलमान घिसिङले देश चलाउन सक्दैन, त्यो आधार दिनुहोस् एक दुई दिन, किन उहाँहरू जसै अहिले मिल्नु भएको छ नि त, तिनजना एकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भावी प्रधानमन्त्री बालेन शाह, कुलमान घिसिङ भनेको तपाईँलाई पार्टीको उपसभापति, रविजी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरूले गठबन्धन गरेर महागठबन्धन बनाएर देशमा चाहिँ अब चुनावमा छ नि होमिने निर्णय गर्नु भएको छ।
सक्नुहुन्न। अब
र तिनैजनाको बारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। उहाँहरू तिनैजना मिल्दाखेरि आज यो देशको छ नि कायापलट हुँदैन।
अब रवि लामिछानेजीको कुरा गर्दाखेरि उहाँसँग 9-10वटा काण्ड छ, इभन युएसएमा पनि छ रहेछ 2-4वटा एक्टिभ होइन। उहाँ आफै आपराधिक गतिविधिबाट आउनुभएको भन्ने पुष्टि त्यहाँबाट हुन्छ कि हुँदैन? अहिले पनि 5-6 करोड तपाईँको चाहिँ नि धरौटी बुझाएर उहाँ निस्किनु भएको छ, क्लिन चिट त पाएको होइन है। घरि जेलबाट निस्किनुहुन्छ, घरि फेरि पस्नुहुन्छ है। आज यो बोल्नुहुन्छ, भोलि त्यो बोल्नुहुन्छ। अब जुन पार्टीको विरुद्धमा तपाईँको चाहिँ नि उम्मेदवारी दिएर चुनाव जितेको त्यही पार्टीसँग गठबन्धन गरेर मन्त्री बन्नुहुन्छ भनिसकेपछि उहाँले मुकुल ढकाल उहाँको महामन्त्री कि महामन्त्री के हुनुहुन्थ्यो होइन, उहाँको राज्यसभामा के भन्दै हुनुहुन्थ्यो उहाँले भन्दाखेरि अब त्यो चाहिँ तपाईँले सोध्ने कुरा पनि हो, पत्रकारले सोध्नु पनि पर्छ है। छिमेकी मुलुकलाई प्रधानमन्त्री मलाई बनाइदेऊ, म जे पनि सुम्पन तयार छु भनेर त उहाँको महासचिवले भनिराख्नु भएको छ है। अब त्यो खालको तपाईँको चाहिँ नि हेर्नुहोस् थुप्रै छ उहाँको काण्ड होइन। त्यसले गर्दाखेरि काण्डै काण्ड भएको मान्छेले होइन यो देशलाई तपाईँको चाहिँ नि अपराधीकरण गर्ने अथवा एउटा सङ्कटको उसमा पुर्याउने बाहेक अर्को गर्न सक्नुहुन्न। कुलमानजीको कुरा गर्दाखेरि उहाँलाई मैले धेरैचोटि भनेको छु होइन, उहाँ एमसिसीको मतियारी गरेर आएको मान्छे हो। उहाँले पास गर्नु भएन तर मतियारी त गर्नुभयो। मतियारी
कसरी भने जस्टिफाई गर्नु त्यसरी कुलमान घिसिङ एमसिसीको मतियार गरेर आउनुभयो,
त्यो एमसिसी सुन्नु न, एमसिसीका विभिन्न डकुमेन्ट्समा उहाँको नाम छ कि छैन? एमसिएको डकुमेन्टमा उहाँको नाम छ, अहिले के चेयरपर्सन उहाँ होला होइन, पहिल्यैदेखि उहाँ त्योसँग जोडिएर आउनु भएको छ। र मैले अहिले भनिरहेको छु, यदि होइन भने नो एमसिसी भनेर उहाँले एउटा आन्दोलन निकालेर देखाउनु नि त। म त एमसिसीको विरुद्धमा पूर्वको होइन तपाईँको छैन त्यतिखेर लकडाउन हुँदाखेरि कोही बाहिर निस्कन दिँदैन थियो, एक्लै गएर उभिएर विभिन्न खालका चाहिँ तपाईँको होइन सङ्घर्ष गर्दै आएको मान्छे हो। आफ्नो स्वाधीनताभन्दा ठुलो हुन्छ र समृद्धि होइन, हुँदैन नि त। देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीलाई बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो देश मलाई दे है भनेर त भएन होला नि होइन। अब छिमेकतिरै छ, अब नाम किन लिने होइन। विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउमै। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको विषय के हो भनेर मैले सोद्धाखेरि उहाँले अहिलेसम्म उत्तर दिनु सक्नु भएन। भनिसकेपछि उहाँ पनि विदेशी प्रभुलाई ढोग्ने मान्छे नै हो भने। अब बालेनजीको कुरा गर्दा जेनजी आन्दोलन अगाडिसम्म धेरै राम्रो थियो उहाँसँग होइन, तर जेनजी आन्दोलन पछाडि उहाँले जे देखाउनु भयो होइन, त्यसले के प्रमाणित गर्यो? जेनजीलाई आन्दोलनमा आइज भन्ने होइन, अनि त्यत्रो आन्दोलन भयो, मान्छे मऱ्यो, अन्त्येष्टिसम्ममा नआउने, घाइतेलाई भेट्न नजाने होइन, त्यस्तो पनि हुन्छ त भनेको क्या। मैले जस्तै एउटा आन्दोलन गरौँ भन्छु, मैले त आन्दोलनमा त म त फ्रन्ट लाइनमा हुन्छु होइन, बिचमा पनि होइन, म त फ्रन्ट लाइनमा मेन ब्यानरमा हुन्छु म त है। नेतृत्व त त्यस्तो चाहियो नि त देशलाई। अनि तपाईँको त्यत्रो त्यत्रो तपाईँको सिंहदरबार जल्नेदेखि लिएर होइन, तपाईँको व्यक्तिगतदेखि लिएर सार्वजनिक होइन, कति तपाईँको क्षति भयो है। त्यत्रो क्षति गराउने नि यतिका महिना लुकेर बस्ने है, कुनै किसिमको सार्वजनिक विचार उहाँको छैन, छ त? उहाँको कुन चाहिँ तपाईँको छैन उहाँको विचार छ त? पोलिटिकल आइडियोलोजी के हो उहाँको है? जनतासँग नभेट, भद्रकुमारी घलेको त तपाईँ मैले सुन्दै थिएँ 5 घन्टा पर्खेँ बाबु, एक कप चिया पनि खुवाएन, पुलुक हेरेर गयो भन्दै थियो। त्यस्तो खालको मान्छे जो जनतादेखि भागेर हिँड्छ, जो के हो भन्ने नै थाहा छैन होइन, त्यो रहस्यमय मिस्टेरियस होइन पर्सन भनेको डेन्जरस हुन्छ, त्यो खतरनाक टाइपको मान्छे है। र त्यस पछाडि तपाईँको छ नि यो सरकार जुन बनेको छ अहिलेको सरकार, उहाँले बनाउनु भएको हो। एउटा मेयरले के अरे तपाईँको महानगरपालिकाको एउटा मेयरले सरकार गठन गर्ने हैसियत राख्छ? राख्दैन नि त। तर उहाँले कसरी त्यो गर्नुभयो भन्दाखेरि उहाँ कुनै शक्तिबाट परिचालित मान्छे,
कुन शक्तिबाट क्या ठ्याक्कै जस्टिफाई गर्नु चाहिँ, जस्तो हर्क साम्पाङजी कुन शक्तिबाट उहाँ प्रभावित हुनुहुन्छ, भारत कि चिन कि अमेरिका कि पश्चिमा मुलुक?
कुनै शक्तिबाट परिचालित, सुन्नु न, कुनै शक्ति सुन्नु न, कुनै शक्तिबाट सुन्नु न, यहाँ म तपाईँलाई यहाँ सुन्नु, म तपाईँलाई भन्छु सुन्नु न, यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो। कुन तरिकाले सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
बालेन शाह विदेशी शक्तिबाट परिचालित।
हो कि होइन? तपाईँले भन्नु न, हो कि होइन? हो कि होइन?
सुदन गुरुले मिलायो अहिले, उहाँले त हात काटी भन्नुभएको छ बालेन रवि र कुलमानलाई मिलाउने म भनेर।
सुन्नु न, फेरि म तपाईँ भन्दैछु त, म सुन्नु न, म सुन्नु न, म तपाईँलाई भन्दैछु, उहाँहरू एउटै टिमको मान्छे हो होइन, उहाँहरू एउटै टिमको मान्छे हो। म तपाईँको छैन त्यो के अरे प्रधानमन्त्री निवास बालुवाटारमा गएको छु होइन, उहाँहरूले रातभरि आएर भेट्नुपर्छ कि भेट्नुपर्छ भनेर भोलि बिहान तपाईँको छैन म गएको छु। जाँदाखेरि बालेनजीकै टिमको सबै मान्छेहरू त्यहाँभित्र उहाँहरूले नै कता के कता के भन्दै हुनुहुन्थ्यो होइन। कुलमानजीसँग सबैभन्दा ठुलो कुरो म के भन्छु भने कुलमानजीको घरमा म वार्तामा तपाईँको छैन त्यहाँनिर भेट्नुपर्छ, सुन्नु न, बसौँ भनेर भनेको 1 to 1 हामी दुईजना मात्रै बस्यौँ।
1.5 घन्टा तपाईँ बस्नुभयो वार्तामा, मलाई थाहा छ।
के भन्नुभयो कुलमानजी भन्दाखेरि यो सरकारको सबभन्दा मेन कार्ड बालेन हो, बालेनलाई नसोधी हुँदैन, बालेनले जे भन्छ त्यही हुन्छ भन्नुभयो है। कुलमानजी पनि ढाँट्ने मान्छे त होइन जस्तो लाग्यो होला, उहाँ विभिन्न परिबद्धमा परेर मुछिँदै आउनु भएको छ।
होइन, स्वच्छ छवि त उहाँको छैन, तैपनि उहाँले त्यो मलाई ढाक्नु भएको पनि लाग्छ मलाई। र बालेनजीको इसारामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने उहाँको आफ्नै कानुनी सल्लाहकार पनि पऱ्यो होइन, अहिलेको गृहमन्त्री उहाँलाई आफ्नो गृहमन्त्री बनाउने।
ओम प्रकाश अर्याल गृहमन्त्री।
सुन्नु न, त्यस्तो कुराहरू गरिसकेपछि यो सरकार बालेनजीको सरकार हो कि होइन है? बालेनजीको सरकार हो एक खालको होइन, उहाँ आफू नआए पनि एक खालको सरकार उहाँको इसारामा बनेको सरकार। अनि एउटा महानगरपालिकाको मेयरले सरकार बनाउने हैसियत राख्छ? राख्दैन होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
तर बालेन शाहले त्याग गरे हो नि त प्रधानमन्त्री सुशीला कार्कीलाई बनाएर।
त्यस पछाडि यहाँ ठ्याक्कै लिङ्क हुँदैछ कुरा है, लिङ्क हुँदैछ, धैर्य गर्नु। उहाँ एउटा मेयर, म पनि एउटा मेयर होइन, एउटा मेयरले देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा सिफारिस गर्दाखेरि सिफारिस सुन्ने, सिफारिस लाग्ने, अनि त्यही व्यक्तिको नाम चाहिँ तपाईँको भारतीय मिडियामा है प्रधानमन्त्री बन्नुभन्दा पहिला नै तपाईँको चाहिँ नि होइन घोषणा हुँदै आउने, सार्वजनिक हुँदै आउने भनिसकेपछि यो सबै सेटिङमा उहाँहरू तपाईँको चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्छ त्यो चिज हो है।
आजको दिनमा तपाईँले जुन कुरा भनिरहनु भएको छ ठ्याक्कै, किनभने एउटा भाष्य के खडा भएको छ भने राष्ट्रिय राजनीतिमा रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानुभयो।
अन्त त्यसो हुँदाखेरि तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ
धेरै क्या एक दिनमा 14, 15, 20, 30 वटा लेखिदिनुहुन्छ, कोही बेला 1000 पनि लेखिदिने।
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर, किनभने 3 करोडले सुन्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो होइन। नसुनिन्जेल त म त लेखेको लेखेकै गर्छु। के भन्दाखेरि अब रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले, मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ। त्यतिखेर पनि निस्किएको हो होइन। सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। अफिस जलिरहेछ, अफिस बन्द छ, कोही मान्छे सबै भागरे भागको स्थितिमा प्रहरीले पनि हात उठाएर ब्ल्याकआउट भएको स्थितिमा कुन चाहिँ कर्मचारी रहेछ त्यो पत्र लेख्ने, मेरो एउटा प्रश्न। अनि त्यो पत्रको आधारमा निस्केको भनिहिँड्नुभयो, निस्किएपछि आएको ऊ भयो नि त, जेनजीले हामीले रवि लामिछानेलाई निकाल्नलाई गरे हो आन्दोलन भनेर व्यापक विरोध भएपछि उहाँहरूले त्यो पत्र निकाल्नुभयो। त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु,
होइन, आज म हर्क साम्पाङलाई प्रश्न सोधेँ, तपाईँ बोल्ने।
सुन्नु न, फेक रहेछ। अनि त्यस पछाडि उहाँ निस्किसकेपछि होइन जेलबाट थुप्रै अरू मान्छेहरू पनि निस्किनुभयो होइन। अब त्यो स्थितिमा मैले अब सबै कुरा यहाँ व्याख्या गर्दा रात पर्छ हेर्नुहोस्, नगरौँ। अनि त्यस पछाडि उहाँ फेरि फर्केर जानुभयो होइन। त्यसले पनि के सङ्केत देखाउँदै थियो भने जेनजीको आन्दोलनमा घुसपैठ जसले गर्यो होइन, जसले जेनजीको आन्दोलनलाई हाइज्याक गरेर लग्यो, त्यो मान्छे त्यो शक्तिले त्यतिखेरको त्यो तपाईँको छैन भनौँ न, त्यहाँ त धेरै इन्ट्रेस्ट भएको मान्छे आयो नि त है, आम जनता पनि आयो। त्यो तपाईँको केटाकेटीलाई गोली लागिसकेपछि त अब ड्रेसमा किन बोलाएको, बोलाइसकेपछि टाउकोमा गोली किन हानेको, त्यो राज्यले हान्यो कसले हान्यो त्यो सन्धिको कुरा छ होइन। त्यहाँ त्यसो नगरिकन चाहिँ मान्छे भड्किँदैन भन्ने थियो षड्यन्त्रकारीहरूले होइन। अब विद्यार्थीलाई पोसाकमै बोलाएर टाउकोमा गोली हानिदिएपछि को चाहिँ भड्किँदैन? अनि त्यहाँ पुर्याउनु पर्ने थियो षड्यन्त्रकारीले जुन गरिराखेको कुरा छ होइन, त्यो चाहिँ त्यहाँ पुर्याउनु पर्ने थियो। अनि त्यस्तै त्यस्तै भित्रको एउटा समूहले चाहिँ त्यतिखेरै रवि लामिछानेलाई बाहिर निकाल्न चाहेको हो। तर व्यापक विरोध भएपछि नैतिक प्रश्नहरू भोलि आउँछ, भोलि त फेरि लोकतन्त्र हो होइन, लोकतन्त्रभन्दा ठुलो त हुँदैन। एक दिन बेसरी तहस नहस गरेर के हुन्छ, भोलि त फेरि चुनावमा त जानुपर्छ। चुनावमा जाँदाखेरि त मैले आज के गर्दैछु भन्ने कुराको मूल्याङ्कन त भोलि हुन्छ हेर्नुहोस् होइन, 50 चोटि हुन्छ, 1000 चोटि हुन्छ। त्यसले गर्दा त्योबाट चाहिँ हामी मुक्त पाऊँ भनेर चाहिँ उहाँहरूले होइन तपाईँको छिनेभित्र छिर्नु पऱ्यो। त्यतिखेरै मैले सङ्केत के पाएको थिएँ भने अब रवि लामिछानेलाई निकाल्छ भनेर मैले एउटा स्टेटस लेख्दा धेरै उहाँको समर्थकहरूले चाहिँ ल हर्क साम्पाङ चाहिँ हाम्रो नेता रहेछ भन्ने खालको पनि लेख्नुभयो होइन, कतिले विरोध पनि गर्नुभयो, तैँले कसरी थाहा पाइस् पनि भन्नुभयो। त्यतिखेर मैले इन्डिकेसन चाहिँ मैले गरेको हो होइन। र अब अहिले आएर चाहिँ अब उहाँ जेलमा बस्नु भन्दा त बाहिर बस्दाखेरि परिवारसँग बस्न पाइयो, पार्टीको सभापति हुन पाइयो होइन भन्ने कुरा त्यतिखेरैदेखि उहाँहरूको एग्रिमेन्ट हो यो होइन।
कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि। हाम्रो सुमनाजी अब के गर्नुहुन्छ, यताउता यताउता गर्दै हुनुहुन्छ होइन। सुमनाजी पनि तपाईँको चाहिँ नि त्यो प्रधानमन्त्रीको बन्ने, गृहमन्त्रीको बन्ने भन्ने त्यो हल्ला भइरहेको थियो नि, त्यतिखेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो म चाहिँ I'm out of this भन्दै हुनुहुन्थ्यो। भरे के अरे प्रधानमन्त्री कार्यालय गएको त त्यहाँ उहाँ पनि आइराख्नु भएको होइन। म चाहिँ खालको अनि सहयोग गर्दैछु, I'm giving advice भन्दै हुनुहुन्थ्यो। I don't know उहाँको बारेमा के हो, तर उहाँ त्यो धेरै कुराहरू हुनसक्छ इन पोलिटिक्स होइन। What you see it's not reality त्यो हो। तर म चाहिँ जे बोल्छु प्रष्ट छु,
अब तपाईँ बोलिरहनु भएको छ आजको दिन मलाई प्रश्न बताउनु, सुन्नुहोस् न, देशमा चाहिँ सत्य कुरा बोल्नुपर्छ, सत्य बोल्ने मान्छेले सफलता प्राप्त गर्छ, ढिलो चाँडो।
मैले त केही पनि ढाँट्नु छैन त गर्छ हो, मेरो शक्ति नै सत्य, सत्य हो, सत्य नै सत्य हो।
राजनीति भनेको सत्यता चाहिन्छ। आज तपाईँले यो धरानको माटो छोएर कसम खाएर भन्नुहोस्, आज बीपी कोइरालाको मेलमिलाप दिवस पनि हो, राष्ट्रिय एकताको मेलमिलाप।
त्यस्तो छ। म चाहिँ के छु भन्नु न,
सुन्नुहोस् है, अब तपाईँ रवि लामिछानेसँग, कुलमान घिसिङसँग, बालेन शाहसँग मिल्ने कि नमिल्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने नगर्ने, ठ्याक्कै,
अब मैले तपाईँलाई अघि भने मैले माटो छुनु पर्दैन, म आफै माटो हो।
तर ठ्याक्कै कोट अनकोट क्या।
माटोले माटो छोइराख्नु पर्दैन, हर्क साम्पाङ आफै माटो हो। त्यसले गर्दा म माटो छोइराख्नु पर्दैन। मैले त धेरैचोटि तपाईँले त नभनिराख्नु होला होइन, किनभने म जे बोलिरहेको छु म सत्य बोलिरहेको छु। जहाँसम्म म छु जे छु म सत्य कुरा बोल्ने मान्छे भएरै छु क्या होइन। र मेरो हैसियत जे छ आज त्यो मैले सत्य कुरा बोल्छ, साँचो कुरा बोल्छ भन्ने किसिमले नै जनताले मलाई पत्याउनु भएको छ केही हदसम्म होइन। अझै धेरै अब पत्याउँदै हुनुहुन्छ मलाई थाहा छ। दिन प्रतिदिन मेरो विश्वसनीयता चाहिँ बढ्दै जान्छ भन्ने कुरा थाहा छ। तर कस्ता मान्छेले चाहिँ मलाई मन पराउँदैनन् त भन्दाखेरि जसले देशका नदीनाला बेचेर कमिसन खाछन् होइन, भ्रष्टाचार गरेर पेट पालेका छन् र त्यो भ्रष्टाचार गरेको पैसा कसैलाई फालिदिएको छ र त्यहाँबाट उसले छिटाहरू। मैले एउटा गीत बनाएको छु होइन, तपाईँको चाहिँ नि के अरे झिँगाको भनौँ न होइन, तपाईँको चाहिँ मरेको मान्छे सडेको बस्ती होइन, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछ हो। यो शब्दले त्यो चाहिँ सिनोको टुक्रा हो क्या, त्यो विदेशी होइन एजेन्टले दिएको पैसा त्यो सिनोको टुक्रा हो, त्यसमा रमाउने मान्छे झिँगा हो। त्यो झिँगा वर्गका मान्छेहरू बाहेक अरू मान्छेहरूले मेरो समर्थन गर्दैन। आज पनि मलाई देशको चिन्ता छ, देशको चिन्ता नहुने भने म यसरी किन बोलिरहेको, किन लडिरहेको हो?
अनि देशको चिन्ता छ, देश बचाउनु छ, देश आज सङ्कटमा छ, अर्को सङ्कटको समाधान हो क्या, गठबन्धन होइन भनेर क्या।
त्यसो भएको कारणले गर्दाखेरि, त्यसो भएको कारणले गर्दाखेरि तपाईँको मैले उत्तर दिँदैछु त, किन गठबन्धन गर्ने होइन? सिङ्गल सिङ्गल लड्नुपर्छ नि चुनाव त होइन।
पछाडि जान्छ।
अब दुईटा फरक फरक विचार राख्ने होइन, विचार राख्ने मान्छेहरू एक ठाउँमा आएर चुनाव लड्ने है। राजनीति भनेको एउटा विचार पनि होला नि त होइन। अब विचारै तपाईँको चाहिँ गुमाएर, आफ्नो सबै अस्तित्व गुमाएर त्यही कुर्सीकै लागि तपाईँको चाहिँ त्यति धेरै हामीले आसक्ति देखाउनु मिल्छ त? मिल्दैन नि। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ है। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न, म चाहिँ अब सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँ, तपाईँ पनि हाँसौँ। सिङ्गल त मलाई छुनै सक्ने स्थिति रहेन त होइन। अब हेर्दै जानुहोस्, रबि बालेन तपाईँको चाहिँ नि के अरे यो के अरे कुलमानसँग अब एमाले, कङ्ग्रेस, माओवादी, माओवादी त छैन होला, नेपाल कम्युनिस्ट पार्टी, यिनीहरू सबै पनि मिल्न सक्छन् श्रम संस्कृतिको विरुद्धमा, तर पनि श्रम संस्कृतिलाई हल्लाउन सक्छ, किनभने जनताले ठानिसक्यो। अहिले जानुहोस् गाउँ गाउँमा जानुहोस् होइन। पहिला मैले एउटा उसमा अलि हाँस्दै भनेको थिएँ कि अब अलिकति भनौँ न हास्य शैलीमै, गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ, पाखा चढ्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। देश होइन, त्यो मलाई थाहा छ। दिनको 2 बजीदेखि रातिको 9 बजीसम्म फुलको माला लिएर हर्क साम्पाङ आउँछ भनेर बाटोमा शीतमा होइन, पुरै शीतमा तपाईँको चाहिँ नि बर्साती ओढेर माला बोकेर पर्खिराखेको मान्छेहरू देखेको छु गाउँ गाउँमा क्या। फेसबुकमा रमाएर हुन्छ फदा फल्ना प्रधानमन्त्री फल्ना के, गाउँमा आएर देखाउनु न, तपाईँलाई गाउँै गाउँ गाउँै पछि सोध्छ सिंहदरबार किन जलाएको, सहकारी किन ठगेको भनेर उत्तर के दिने? मिडियामा बोले जस्तो सजिलो त हुँदैन गाउँले घेर्दा त।
तर हामीलाई त्यस्तो स्वागत छ होइन,
तपाईँले एउटा गीत पनि बनाउनु भएको छ बालेन शाहको बारेमा, रविजीको बारेमा र कुलमानको बारेमा, त्यो गाइदिनुहोस्।
रास रास फुलको माला है, तिन चार डोको त फुलको माला बोकेर तपाईँको चाहिँ नि गाउँलेहरूले स्वागत गरेको छ माटोलाई। त्यसले गर्दा अहिले तिनजना मात्रै होइन, अब त्यसमा त्यो ठुल्ठुला दलहरू म अघि नाम लिन, उहाँहरू सबैजना मिलेर आउँदाखेरि पनि अब चुनाव चिन्ह माटोलाई जनताले रोज्यो। अब चुनावमा भोट हाल्ने दिन मात्रै पर्खिरहेको छ होइन। यहाँ कतिजनाले मलाई भन्नुहुन्छ एमालेकै साथीहरू आएर होइन, नत्र किन आइराख्नु भयो, अब तपाईँ खुलेर चाहिँ आउनु सक्दैनौँ, भोट चाहिँ तपाईँहरूलाई नै हुन्छ है भनेर होइन फोटो खिचेर जानु।
अब तपाईँले एउटा कुरा अहिले कोट्याउनु भयो, जस्टिफाई पनि गर्न खोज्नुभयो, जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नु ठ्याक्कै है, तपाईँको आशय मैले तपाईँको स्पिड मैले बुझेँ, तर उहाँ भनेको यो नेपालको भूमिपुत्र होइन भने, मधेसको होइन।
विदेशी हो त मैले भनेन, विदेशी हो त भनेन, विदेशी हो त भनेन, विदेशी हो त भनेन। यस्तो छ, विदेशी हो त मैले कहाँ भनेको छु, विदेशी होइन भनेको छु, विदेशी हो त भनेको छैन मैले। उहाँ नागरिक त यहीँको नागरिक हो, विदेशी हो।
अनि कसले सञ्चालन गर्यो त? ठ्याक्कै एउटा देश भन्नुहोस् त, भारत कि चिन कि अमेरिका कि पश्चिमा मुलुक, युरोपियन युनियन,
यति बुझ्नुहोस् उहाँ, यति बुझ्नुहोस् उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
कुन देशको शक्तिबाट परिचालित हो त?
सुन्नु न, त्यति बुझ्नु न, त्यति बुझ्नु।
ठ्याक्कै भन्नुहोस्, कोट अनकोट।
तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
होइन, आज तपाईँले भनिदिनुहोस्, जनता जान्न चाहन्छन् हर्कजी।
तपाईँले गर्नु न, तपाईँले गर्नु न, तपाईँले गर्नु न। यो देशमा हालिमुहाली कुन कुन देशको चलिरहेछ होइन, कुन कुन देशको राजदूतावास नधाइकन तपाईँको छैन प्रधानमन्त्री बन्न पाइँदैन, मन्त्री बन्न, गृहमन्त्री बन्न पाइँदैन होइन। जुन देशको छैन तपाईँको छैन राजदूतावासलाई होइन नढौकिकन यो देशका छैन तपाईँको छैन होइन बजेट नबन्ने भन्ने खालका कुराहरूदेखि लिएर हरेक कुरा भइरहेछ। ती देशहरूको हालिमुहाली है, ती देशको हालिमुहाली छ नि, तिनै देशहरूबाट परिचालित
त्यसो भए के अमेरिका तपाईँको सङ्केत?
होइन। मैले नाम लिइनँ, मैले तपाईँलाई भने त सबै कुरा कहाँ ठ्याक्कै भन्ने होइन।
तपाईँ त ठ्याक्कै बोल्ने मान्छे हो, कोही समय नडराउने मान्छे हो हर्क साम्पाङ।
होइन यस्तो नि, अब यस्तो नि हो, फेरि तपाईँ यता सुन्नु न, यता सुन्नु न, किन डराउने म होइन?
आज किन बालेन शाहसँग तपाईँ डराइरहनु भएको छ?
मैले भनिरहेको छु त, नाक चुचो चुचो छ, अलिक खरो प्रश्न गर्छ होइन, ट्याक्कसँगले जहिले पनि टिलिक्क परेको छैन, टाइसुट लगाएर छैन प्रश्न सोध्छ। त्यस्तो पत्रकार भनेपछि तपाईँले त के अरे को रहेछ भनेर गेस हुँदैन? त्यति मान्छे भइगयो नि, के नभए। हुन्छ
अहिले ठ्याक्कै मैले आज छ नि, ठ्याक्कै मैले जान्न चाहेको, जनताले पनि बुझ्न चाहेको र जनता जान्न चाहन्छन्, ठ्याक्कै तपाईँले चाहिँ भनिदिनु भयो भने सजिलो हुन्छ।
हो हो, सही कुरा। मैले होइन, मैले
बालेन शाहलाई कसले निर्देशित गरेको छ?
भनिसकेँ त जसले यो देशमा हालिमुहाली गर्न चाहेको छ होइन, उहाँ एटलिस्ट स्वदेशी शक्ति चाहिँ होइन, it's planted गाई है। यही माटोमा उम्रेको शक्ति भनेको हर्क साम्पाङ मात्रै हो।
अनि कुलमान घिसिङ यो माटोको शक्ति होइन, यही माटोमा उम्रेको शक्ति होइन।
उहाँले एमसिसीको मतियारी गर्नुभयो त, उहाँहरूलाई मैले भने त ल तिनैजनालाई मैले भने ल एमसिसी मुर्दाबाद भनेर अहिले तपाईँको छैन के अरे कार्यक्रम गर्न सक्नुहुन्छ उहाँहरूले? त्यसपछि म धारणा चेन्ज गर्छु नि त ल होइन। बालेनजीले, कुलमानजीले, रविजीले एमसिसी मुर्दाबाद भनेर त्यहाँ एउटा पद के अरे कार्यक्रम निकालोस् न त, 5-6 हजार त होला उनीहरूको कार्यकर्ता, उहाँहरूको सक्नुहुन्छ?
उहाँहरू भनिरहनु भएको छ हर्क साम्पाङको क्षेत्र धरानमा गएर हामी बीसौँ हजारको छ नि मान्छेको बिचमा घोषणा गर्छौँ, 50,000को बिचमा।
हो, गाडीबाट मान्छे, ए ल यता सुन्नु न, गाडीबाट मान्छे लिएर आउनुहुन्छ, गर्नुहुन्छ। अस्ति पनि दुर्गा प्रसाईजीले गर्नुभयो कार्यक्रम, निकै मान्छे ल्यायो भनेर भन्यो, भरे त तपाईँको 12 गाडी होइन विराटनगरबाट मान्छे लिएर आएको, 9 गाडी के अरे तपाईँको मान्छे यहीँ छोडेर चाहिँ 3टा मात्रै गाडीको पेमेन्ट गरेर गएको भनेर त छ्यापछ्यापी बदनाम भयो होइन। बाहिरको मान्छे लिएर त गर्छन् नि कार्यक्रम होइन। म जस्तो गरेर देखाउनु न, म एक्लै जान्छु गाउँमा, गाउँमा हजारौँ मान्छे आउँछन् होइन, जहाँ जान्छु त्यहाँ हुन्छ। त्यस्तो गरेर देखाओस् न, बाहिरको मान्छे लिएर गर्न त के गर्नु त अब, ठिक छ त।
तर सुदन गुरुङले के भन्नुभएको छ भन्दाखेरि मैले कुलमानलाई हाइज्याक गरेँ, अपहरण शैलीमै मिलाएँ भन्नुभएको छ, उहाँको शैली है, सुन्नु उहाँको प्रस्तुति।
हाइज्याक गरेँ उहाँ,
अब म हर्क साम्पाङलाई धरानमा गएर काठमाडौँमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गराउँछु भन्नुभएको छ उहाँले।
त्यो सब त्यो यस्तो छ, यस्तो छ, यस्तो छ। हर्क साम्पाङलाई के अरे तपाईँको चाहिँ नि अरू जस्तो नसम्झिँदा हुन्छ। म उहाँलाई श्रमदानको टी सर्ट दिएर पठाउँछु, बालेन रवि र तपाईँको छैन उसलाई यता ल्याउनु त टी सर्ट त्यहाँ गएर भित्र गएर ल्याउनु, म देखाउँछु।
लेखाउँछु यहाँ होइन, केपी ओली शेरबहादुर देउवा कि तपाईँलाई दिइपठाउँ होइन, त्यो टी सर्ट दिइपठाउँछु यहाँ चिनो आज होइन।
सुदन गुरुङले तपाईँलाई फोन गरेर भन्नुभएको छ है, तपाईँहरूसँग कुराकानी।
एकछिन मेरो टी सर्ट आउँदैछ।
सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
त्यस्ता जाब, त्यस्ता जाब कुरा नगर्नु न हो, कुरा नगर्नु न।
सुदन गुरुङको कुरा गरेको मैले, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने मान्छे,
यो देशको सगरमाथालाई हल्लाउन कसैले सक्छ? बरु सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङले गाह्रो छ है, कुरा बुझ्नु। यो चाहिँ दिइपठाउँ, यो होइन हौ, यो श्रमदाता यही हो टी सर्ट, यो दिइपठाउँछु म। तर यहाँ चाहिँ यो चाहिँ अलिकति उ भयो, अर्को छैन, यहाँ लगाइरहेको छु हो। यो क्या ट्याक्कसँगले होइन, यो
यो टी सर्ट दिएर पठाउने सुदन गुरुङलाई बालेन शाहलाई।
हो, उहाँहरूको लागि म तिनवटा पठाइदिन्छु, तिनवटा चाहिँ पठाइदिन्छु, रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ नराम्रो कुरा लेखेको छैन होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशको लागि मर्न सकौँ। भइसक्यो, भइसक्यो। ए हो, यो है, यो ल, यो है त, ल ल उता राख त ल। यो चाहिँ दिइपठाउँछु म होइन। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ, किनभने हर्क साम्पाङ मात्रै हो यो देश बनाउन सक्ने भनेर उहाँहरूले स्वीकार्नै पर्छ।
तर हर्कजी, तपाईँले सुदन गुरुङलाई चिन्नु भएको छैन भने उहाँले त यो देशमा जेनजी आन्दोलनको नेतृत्व गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर बालेन शाह रविजीलाई कुलमानलाई मिलाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, एकीकृत गरेर वैकल्पिक शक्ति निर्माण गरे मान्छे।
किनभने सुन्नु न, उहाँहरूलाई म यहाँ सुन्नु न, त्यस्ता पानी बाँडेको, पानी बाँडेको, पानी बाँड्नु भयो उहाँहरूले, पानी बाँड्नु भयो होइन, उहाँले पानी बाँड्नु भयो हो। जे होस् त्यहाँनिर आन्दोलनकारीहरूलाई यसो चाहिँ उ गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो होला, ठिक छ। उहाँले गर्नुभएको नराम्रो के अरे राम्रो कुरा राम्रै ठाउँमा होला त्यो होइन। तर यता सुन्नु न, यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो, सक्दैन, सक्दैन है।
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानु भने काठमाडौँ क्या, मेरो प्रश्न त्यहाँनिर सुदन गुरुले पनि हल्लाउन सक्नुहुन्छ
यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दै सक्दैन।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ
माटोबाट उम्रेको मान्छे हो क्या म, आफै माटो हो भन्दैछु त। ल छोड्नु छोड्नु, यता सुन्नु, छोड्नु छोड्नु, त्यो छोड्नु, त्यो छोड्नु, त्यो छोडिदिनु।
होइन, माटोबाट उम्रेको मान्छे। सुन्नुहोस् न, आज
मैले के भन्दैछु भने यो टी सर्ट किन लाउनुपर्छ त भन्दाखेरि नेपालमा त भन्दिनँ, संसारमै भन्छु, कुनै जनप्रतिनिधिले जनताको हितको लागि 3 वर्ष 6 महिना प्लस लगभग 4 वर्षसम्म पसिना बगाएर ढुङ्गा कसैले बोक्यो संसारमा? बोक्यो? कुनै मेयरले बोक्यो भन्नु न तपाईँ। लामो समय कति वर्ष भयो तपाईँले के अरे पत्रकारिता गरेको त?
भयो 30-32 वर्ष लगातार
30 वर्ष। ल 30-32 वर्षको तपाईँको दरमियानमा अहिले पनि होइन, त्यतिखेरदेखि अहिलेसम्म कुनै मेयरले, कुनै जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो ज्यान फालेर भिर भिरमा होइन, चमेराभन्दा पल्लो छेउ गरेर कुनै जनप्रतिनिधिले पाइप तान्यो? तान्यौ कुनैले? तानेन है। यसो यसो गर्दै तानेन भन्नु न, तानेन है।
तानेन।
कुनै जनप्रतिनिधिले सुन्नु न, कुनै जनप्रतिनिधिले सुन्नु न, फेरि तपाईँ
तर तपाईँले छ नि आज 21औं शताब्दीको हामी अन्त्यमा छौँ, अब 22औं शताब्दी लाग्दैछ नि त।
फेरि मेरो कुरा सिद्धाउनु पऱ्यो नि त, मेरो कुरा सिद्धाउनु पऱ्यो नि।
अब देशमा त
कुनै जनप्रतिनिधिले होइन यो पर्यावरणको लागि होइन, चरा मुसा होइन, बाँदर सबै पर्यावरणको लागि है, जङ्गली जनावरको लागि लाखौँ लाख बिरुवा कुनै जनप्रतिनिधिले रोप्यो? रोप्यो? रोप्यो कि रोपेन? रोपेन होइन, रोपेन। यसो गर्नु न, यसो गर्नु न,
होइन हर्कजी, तपाईँले काम गर्नुभयो, मेरो प्रश्न सुन्नुहोस् न,
भनिसकेपछि सुन्नु न, भनिसकेपछि अब यहाँ म तपाईँलाई भन्छु, अब म फेरि सुन्नु न, त्यति मात्रै कहाँ हो, त्यति मात्रै कहाँ हो।
श्रमदान गर्नुभयो होइन, तपाईँ एकजना श्रमिक हो, जनताको प्रतिनिधि हो। म प्रश्न के गरिरहेको छु भन्दाखेरि आज हाम्रो देशमा छ नि अब ढुङ्गे युग होइन, हर्कले पनि विज्ञान र प्रविधिको युगमा जानु पर्यो, आधुनिक युगमा जानु पर्यो, विकास गर्न पर्यो, ढुङ्गा बोकेर विकास हुँदैन।
अब त्यहाँनिर स्टिकर लिएर आउनु, एउटा स्टिकरमा देखाउँछु होइन, यहाँ सबै देखाउनै पर्ने हो क्या मैले होइन। सुन्नु न, त्यसो भएको कारणले त्यस्तो गर्ने जनप्रतिनिधि, त्यस्तो गर्ने होइन मान्छे है लाई बालेनले पनि मान्नुपर्छ, यो होइन अर्को, यो है बालेनले पनि मान्नुपर्छ, रवि लामिछानेले पनि मान्नुपर्छ, तपाईँको छैन के अरे अर्को कुलमान घिसिङले पनि मान्नुपर्छ, तपाईँको केपी ओलीले पनि मान्नुपर्छ, शेरबहादुर देउवाले, उहाँहरूलाई पनि टी सर्टमा पठाइदिन्छ, उहाँहरूले पनि टी सर्ट लाउने, ढुङ्गा बोक्ने, जीवनमा पहिलोचोटि श्रमदाता बन्ने है।
त्यो गर्नै पर्छ। अब म तपाईँलाई एउटा प्रश्न गरौँ, देश काम गरेर बन्छ कि गफ गरेर? भन्नु न, म सुन्नु न तपाईँ फ्याक्ट्री तपाईँ फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु।
होइन, काम त गर्ने, तर आज हामीले छ नि कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ, तत्कालै हामी देश बनाउन सक्छौँ।
म आउँछु त्यसमा, म त्यसमा सुन्नु न, म त्यसमा फेरि अब
अब तपाईँले ढुङ्गा माटो बोकेर, बालुवा गिट्टी बोकेर होइन देश बन्छ।
म तपाईँलाई राम्रो राम्रो सोध्नुभयो, मेरो प्रश्न सुन्नु न। मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु पर्यो। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि, ऋषि धमला मात्रै भन्नु न। है, मैले तपाईँलाई सुन्नु न, गर्नुभएको छ, मैले भनेको कुरा त बुझ्नुभयो नि।
तर म पनि गाउँ गाउँमा पुगेको छु नि त, देशभरि घुमेको छु नि।
मैले के भन्दैछु भने देश काम गरेर बन्छ कि गफ गरेर? त्यति मात्रै हो।
तर हाम्रो देशमा त नेताले धेरै गफ गरे नि त, गफ क्या गफ, कामै गर्ने हो क्या, एक्सनै हो।
फेरि त्यता नलानु न भन्छु फेरि कति हाँस। ओ मलाई ठ्याक्क मात्रै भन्नु कि, भनेपछि काम गफ गरेर बन्दैन होइन, ए देश गफ गरेर बन्दैन होइन त, गफ गरेर देश बन्दैन, काम गरेर देश बन्छ भने होइन। बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको हात, फड्याङ फड्याङ बेल्चा गैँती कत्रे कत्रे हान्यो भने सुन्नु न, सुन्नु न, देश बन्छ के?
अब बेल्चा बोकेर कहीँ देश बन्छ होइन, बेल्चाले कहाँ देश बन्छ?
गफले कहाँ हुन्छ हजुर, गफले कहाँ हुन्छ?
देश त अब सरर रेल कुद्न पर्यो गाउँ गाउँमा।
के बनेर हो? यता सुन्नु न, म तपाईँलाई भन्छु। अनि हामीले एउटा सियो पनि बनाएनौँ अनि रेल बनाउन सक्छौँ त? के अरूले किनिदिन्छ फेरि, त्यो पनि भन्नु। यस्तो छ, हामी जहाँ छौँ त्यहाँबाट सुरुवात होइन। तपाईँ यहाँदेखि माथि 0 पोइन्टमा हुनुहुन्छ है, त्यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ भने म यहाँ छु भने म त यहीँबाट कुद्नु पऱ्यो नि होइन, यहीँबाट कुद्नु पऱ्यो। हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्छौँ। हाम्रो हैसियत त्यो तपाईँको चाहिँ नि होइन, जापानको बुलेट ट्रेनको सपना देख्ने हैसियत होइन सर। सुन्नु है, यहाँ हामी त हामीले खाने भात चामल पनि उत्पादन गर्न नसक्ने अवस्थामा अहिले छौँ। हाम्रो स्थिति त्यो हो होइन। तपाईँले राम्रो टाई सुट लाउनु भयो भन्दैमा म पनि ऋण काटेर ऋषि धमला जस्तै टाई सुट लाएर भोलिदेखि हिँड्छु यस्तो गरेर भन्यो, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, टाई सुट लाएर ऋषि धमला जस्तो म पनि हिँड्छु भनेर हुन्छ?
होइन, म पनि तपाईँ जस्तै गरी हिँड्न सक्छु क्या हर्कजी, म पनि किसानकै छोरा हुँ।
मैले ऋण काटेर त्यस्तो गरेर हुन्छ होइन? मसँग छैन, सुन्नु न, मैले मसँग सुन्नु न,
तर तपाईँ भोलि यो देशको प्रतिनिधित्व गरेर जानु पर्यो, अमेरिका जानु पर्यो, तपाईँ चिन जानु पर्यो भने, भारत जानु पर्यो भने खाली खुट्टै हिँड्ने
म त खाली खुट्टै जान्छु, खाली खुट्टै जान्छु। अब मेरो देशमा छैन त के गर्ने भनेर यस्तै आएँ भन्छु।
होइन। तपाईँ धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन, तपाईँले बेल्चा बोकेर विकास गर्छु भन्नुभएको छ होइन।
यता सुन्नु न, यहाँ फेरि देखाउनु पऱ्यो, तपाईँले कुरै बुझ्नुहुन्न कि, कुरै बुझ्नुहुन्न।
सुन्नुहोस्, अबको युगमा छ नि बेल्चा बोकेर विकास हुन्छ कि अबको युगमा छ नि विज्ञान र प्रविधिमा प्रयोग गर्ने कि नगर्ने, मेरो प्रश्न।
यहाँ देखाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो। यहाँ यो बेल्चा मात्रै छ, नेपालको नक्सा पनि छ है। तल म एक्लै छुइनँ, अरू पनि हुनुहुन्छ। भन्नुको मतलब यो एउटा मेसेज हो सर होइन। मैले जो टी सर्टको कुरा गरेँ नि, this is the message and the truth है। हाम्रो अवस्था हो यो, हाम्रो विकासप्रतिको समर्पण हो यो है। देशको लागि एउटा जाब ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
बालेन शाहले भनिसक्नुभयो त, म जनताको प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्री
नाच चाहिने त्यस्तोलाई प्रधानमन्त्री बनाउने नेपालीले होइन। एउटा यति एक थोपा तपाईँको पसिना बगाएको छैन देशको लागि होइन, भित्र लुकेर बसेको छ त्यस्ता मान्छेहरू होइन। अरूको पसिना र रगतमाथि शासन गर्न खोज्ने मान्छेहरूले देशको प्रधानमन्त्री बन्नु हुँदैन अब यो देशमा। अहिलेसम्म अरूको पसिना र तपाईँको चाहिँ नि अरूको रगत टेकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन नेपालमा। अब त्यसको चलन अन्त्य गर्छ। म भन्छु नि, श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। बुझ्नुहोस् न बुझ्नु, सारा नेपालीले म भन्न चाहन्छु, यो नयाँ युगको सुरुवात हो।
होइन। अब तपाईँ एक्लै हिँडेर हाम्रो देशमा चाहिँ युगको सुरुवात गर्न सक्नुहुन्छ हर्कजी?
म एक्लो छु, म एक्लो छु, म एक्लो छु, म एक्लो छु।
तपाईँसँग टिम चाहिँदैन, तपाईँसँग छ नि सहकार्य र गठबन्धन गर्न चाहने शक्तिहरूसँग तपाईँ नमिल्ने।
म तपाईँ कुरा गर्नुहुन्छ कि ढुङ्गा बोक्न जाउँ खोल्सामा मात्रै भन्दा पनि 1000 जना मान्छे अहिले आउँछ होइन। नेपालभरिको श्रमदाता भेला गरेँ भने मैले अहिले होइन, एक्लो छु म। त्यस्तो कमजोर नसम्झिनुहोस् हेर्नु।
तर आज धरान उपमहानगरपालिकालाई होइन एउटा उत्कृष्ट बनाउनु पर्थ्यो नि त।
है। 3 करोड नेपालीमा सुन्नु न, सुन्नु न, 3 करोड
3.5 वर्षमा तपाईँले ढुङ्गा बोक्नुभयो, पानी ल्याउनु भयो, तर धरान धरान जस्तो बन्न सकेन।
सुन्नु न। अब सुन्नु सर, सबभन्दा ठुलो कुरा म तपाईँलाई अब यो तपाईँको मिडिया मार्फत सारा नेपालीलाई म भन्ने मैले मौका पनि पाएँ भन्छु। काठी कुरा के हो भन्दा स्वाधीनताभन्दा देशभन्दा ठुलो हुँदैन विकास, होइन? सुनको पिँजडामा राखेको सुगा है जस्तो देश बन्नु छैन। सुनको हो तर पिँजडा त हो, होइन? हामीलाई स्वाधीनता सहितको विकास चाहिन्छ। स्वाधीनता सहितको विकास यदि हामीले चाहने हो भने हामी आफै काम गरेर खान्छु भन्ने जागरण ल्याउनुपर्छ। परिवर्तन भनेको तपाईँले मलाई होइन एक झोला परिवर्तन लिएर दिने, गिफ्टमा आउने भन्ने कुरा होइन। परिवर्तन भनेको यहाँबाट आउँछ है। जब यहाँनिर नेपाल रहन्छ नि अनि मात्रै यहाँनिर परिवर्तन आउँछ। फेरि यहाँ देश अनि यहाँ परिवर्तनको सोच आइसकेपछि बल्ल परिवर्तन। त्यो चिज हो संस्कृति। तपाईँहरूलाई चाहन्छु नै लाग्छ यो होइन, एउटा चुनाव चिन्ह रहेछ, कुद्ने रहेछ।
होइन। तर पनि त धरानलाई तपाईँले छ नि सुन्दर, हराभरा, स्वच्छ, सफा सुग्घर र अनुकरणीय उदाहरणीय उत्कृष्ट सहर त बनाउन सक्नु भएन नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। उत्कृष्ट सहर कसरी बनेन? जुन मान्छेको सुन्नुहोस्, जुन मान्छेको यहाँ र यहाँ मैले परिवर्तन गरेँ भने होइन, त्यही हो सबभन्दा ठुलो परिवर्तन। उत्कृष्ट बनाउने, यो बनाउने, त्यो बनाउने भन्नुभन्दा सुन्नु न, अत्याधुनिक।
अत्याधुनिक सहर क्या, अत्याधुनिक सहर, विज्ञान र प्रविधिले छ नि भरिपूर्ण सहर
त्यही त तपाईँको आज फेरि मैले कुरा अब यहाँ मैले यहाँ आएँ, अब यहाँ आएँ म, यहाँ हाम्रो छ होइन चुनाव चिन्ह माटो। यो दुईटा हात भनेको तपाईँको हात, कसको हात अरे? तपाईँको हात। यो दुईटा हात भनेको नेपालीको हात है। अनि यो माटो भनेको नेपालको माटो, विदेशको होइन नि, होइन? तपाईँ खोटाङ हुनुहुन्छ भने खोटाङको, तपाईँ काठमाडौँ छ काठमाडौँको माटो, होइन? हाम्रो जे होस् सिमानाभित्र रहेको नेपालको माटो यो माटो सहितको चुनाव चिन्ह। यसको माथि लेखा छ प्रकृति, प्रविधि र प्रकृति, संस्कृति र प्रविधि। अब यसको बारेमा पनि मैले तपाईँको भन्न भ्याएको छैन, त्यसको बारेमा अलिक भनौँ ल।
भन्नुहोस् त। किनभने आज तपाईँले जनतालाई संक्षिप्त भन्नुहोस्।
यता सुन्नु, हो,